टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भने मर्छ बोले डर्छ, आगो हो यो पोल्छ, सबको यो पोल खोल्छ, तितो सत्य बोल्छ, सत्य तितो सत्य। घरमा जाउँ श्रीमतीको टेन्सन, अफिसमा हाकिमको अब्जेक्सन, बाटोमा ट्राफिकको ऱ्याकिङ, साइबर जाउँ कम्प्युटरमा ह्याकिङ, चारैतिर अँध्यारो भो भए म त दिक्क, घर होस् या अफिस छैन मन फिटिक्क, ल्याउन मलाई कस्टमरी हत्ते। सत्य तितो सत्य, सत्य तितो सत्य, सत्य तितो सत्य, तितो सत्य।
दीपक, के गरेर तिमी?
सोचेर।
ए, मलाई त थाहै थिएन तिमी सोध्छौ पनि।
के गरेर भनेर तिमी, हँ? म सोध्न सक्दिनँ, के यो मेरो फर्सी हो?
खुब सोच्यौ, 10 लाख त लगेर डुबाइहाल्यौ। अब ब्याङ्कमा हाम्रो कति पैसा छ भन त?
त्यसो 26 लाख जति होला।
अब त्यो 26 लाख खुरुक्कन मेरो नाममा सार्ने।
त्यही काम बाँकी छ।
ल कुरा गर्दा गर्दै यो मान्छे होइन के गर्न गएको? के गरे यो? हँ?
नाचे देखेन?
नाच खल्तीमा हात हालेर नाचेछ। पाकेट बचा, म पाकेट मार्यो भन्न खोजे। यस्तो पनि नाच हुन्छ?
ए बाबा, स्टाइललाई फलो गर्नु पर्ने, स्टाइललाई।
भइरहेको छैन स्टाइललाई फलो गर्नु। डान्स भने त यस्तो हुन्छ। ल हेर, छम छम नाचिदेऊ नेउरेर हातमा नाना।
यसरी त पाखै नाच्छन्। कुरा गर्छ, नाच भनेको यस्तो हुन्छ।
ए नाच हो यस्तो लुतो आएर कनाको जस्तो। यता चिलाछ उता देखाछ, यता चिलाछ उता देखाछ, जहाँ चिलाएको हो त्यही कन्याउनु नि।
सब स्टाइल हो भने क्या, यो स्टाइल हो। यसरी खल्तीमा हात हाल्ने, आफ्नो खल्तीमा, अनि हे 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 हे।
अहिले पो आफ्नो खल्तीमा हात हालेर नाचेछौ, कुन दिन अर्काको खल्तीमा हात हालेर नाच्छौ, त्यसपछि त जेल। दीपक, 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 पत्रिका पढ्यौ?
ला, तिम्रो बुवा कहिले?
ए, खट्टा नगर। मान्छेहरूले ब्याङ्कबाट धमाधम पैसा निकाल्दै छन् रे, धेरै जसो ब्याङ्कहरू त डुब्दै पनि छन् रे।
यो लेख्ने मान्छेलाई बैंकहरूले पैसा दिएनन् होला, अनि आफूले मागेर पैसा नपाएपछि लेख्यो होला।
यसरी ढुक्क नहौ, 10 लाख त डुब्यो, बाँकी रहेको 26 लाख पनि डुब्यो भने त हामी त सडकमा आउँछौँ दीपक।
हेर, अरूका श्रीमतीले आफ्नो श्रीमानलाई चन्द्रमाको बाटो देखाउँछ, मेरी श्रीमतीले मलाई सडकको बाटो देखाउँदैछ। त्यो राधाकृष्णको बुढीसँग केही सिक, त्यसले आफ्नो श्रीमानलाई करोडपति बनाई।
पति त बनाए नि मैले।
वाह श्रीमतीजी वाह, सकिएन, ठुलो गुण लगायो मलाई, असाध्यै ठुलो गुण लगायो। यसको बदलामा अर्को जुनीमा म तिम्रो पत्नी, तिमी मेरो पति है।
ना, म त 7 जुनीसम्म पनि तिम्रै श्रीमती हुन्छु।
हे प्रभु, भनेपछि मैले सुख पाउन अझै 8 जुनी कुर्नु पर्छ।
दीपक, ठट्टा नगर।
बरु यो पत्रिका पढ त, ब्याङ्कको बारेमा बुझ।
ल ल ल, म बेलुका बुझेर आउँछु है। ल बाई।
बाई। म बिना कसै कसैलाई।
ए हजुर, भित्र नजानुस्,
भित्र नजानुस् किन? पैसा बाहिर आफै आउँछ क्या?
एटिएम बिग्रिएको छ के?
बिग्रिएको छ तेरिका, पैसा चाहिएको थियो आफूलाई यहाँ।
ल ल, भोलि आउनुस्।
भोलि आउनुहोस्, तपाईँसँग पैसा सापट मागेको छ मैले, भोलि आउनुहोस् रे। यहाँ आफ्नो पैसा निकाल्न के को भोलि?
कस्तो टेढो मान्छे रहेछ, एटिएम बिग्रिएको छ भने कस्तो नबुझे?
एटिएम एनी टाइम मनी हुनुपर्ने ठाउँमा नेपालमा त एनी टाइम मेन्टेनेन्स भयो बा, जहिले आउँदा नि बिग्रिरहेको हुन्छ।
ल ल हजुर, भित्र जानुस्, मिसिनमा गएर ड्याम ड्याम टाउको ठोकाउनुहोस्, पैसा आउँछ कि?
तिमीसँग आइडिया मागेको छ मैले, पर्ता कुरा जान्ने हुँदो रहेछ। किन खोल्ने ब्याङ्क, किन खोल्ने एटिएम?
ओ दिपकजी, किन फतफताउँदै हिँड्या?
किन मैले फतफताउँदाखेरि तपाईँको टाउको दुख्यो?
होइन, अचम्म लाग्यो।
ए अचम्म लाग्यो तपाईँलाई? नेताहरूले अनेकौं वाहियात कुरा टिभीमा फतफताउँदाखेरि तपाईँलाई अचम्म नलाग्ने, मैले फतफताउँदा त्यो पनि बाटोमा तपाईँलाई अचम्म लाग्ने? आज सम्झौता भयो, 8 बुँदे, 6 बुँदे, 5 बुँदे, अनि भोलिपल्ट बिहान आफैले त्यो सम्झौता उल्लङ्घन गर्यो, अनि फेरि रेडियोमा टिभीमा फतफतायो, यस्तो भयो उस्तो भयो भनेर। त्यो चाहिँ तपाईँहरूलाई अचम्म नलाग्ने। मलाई एटिएममा पैसा झिक्न जाँदाखेरि एटिएमले पैसा दिएन भनेर फतफताउँदाखेरि चाहिँ तपाईँलाई अचम्म लाग्ने?
ए, एटिएमले पैसा दिएन भनेर फतफताएको।
अनि के मैले तपाईँले मलाई पैसा दिनु भएन भनेर फतफता हो त? जहिले जान्छु बनाइरहेको हुन्छ, जहिले जान्छु पैसा निकाल्न बनाइरहेको हुन्छ।
बनाइरा होइन दिपकजी, ब्याङ्कहरूसँग पैसा छैन, सबै ब्याङ्कहरू टाट।
होइन, के भन्छ यो मान्छे? ब्याङ्कसँग पैसा नभएर खाद्य संस्थानसँग हुन्छ त पैसा?
हो, ब्याङ्कहरूको अवस्था हाम्रो देशको बिग्रेका संस्थानहरूको भन्दा कम छैन। ब्याङ्कमा पैसा राख्नु भएको छ भने विचार गर्नुहोस् है, ब्याजको लोभमा साउ पनि जाला, पैसा निकाल्न जाँदाखेरि पैसा नआएर आँसु चाहिँ निकालेर फर्किनु पर्ला फेरि। हेर्नुहोस् दिपकजी, आधा ब्याङ्क त डुब्ने स्थितिमा छन्, कतिपय ब्याङ्कहरू त डुबी पनि सके। पत्र पत्रिकामा दिन प्रतिदिन निस्किया निस्कै छ यी कुराहरू, तपाईँ अध्ययन गर्नु नै क्या हो?
ती पनि यसो भन्थ्यो बा।
हेर्नुहोस्, मैले त तपाईँलाई छिमेकी भएर मात्र यो सल्लाह दिएको, अरूलाई भए म यो पनि भन्दैन थिएँ। मैले त आफ्ना ब्याङ्कका पैसा सबै निकालिसकेँ, जति थिए ब्याङ्कमा अलिकति पनि राखेको छुइनँ।
सबै पैसा निकाल्नुभयो?
सबै निकाली, तिनवटा ब्याङ्कमा थिएँ, सबै ब्याङ्कबाट निकालिसकेँ।
अनि ब्याङ्कबाट निकालेको त्यत्रो पैसा कहाँ राख्नुभयो त?
यहीँ राखेको छु गोजीमा, 10,000 त हो नि।
10,000 मेरो धेरै छ।
मेरो थोरै पैसा त ब्याङ्कबाट निकाले भने तपाईँ धेरै पैसा भए मान्छे राखिराख्नुहोस् ब्याङ्कमा, अनि खानुहुन्छ आलु। हुन त आलु पनि के खानुहुन्छ, छोइसाध्य भए पो।
Hello sir. Sir नमस्कार।
के छ दिपकजी? नमस्कार नमस्कार, के छ हालचाल?
ठिकै छ सर, एउटा सल्लाह लिउँ भनेर आएको म।
पैसा माग्ने कुरा नगर्नुहोस्, सल्लाह म दिन सक्छु।
खास कुरा के भने नि सर,
के कुरा दिपकजी, के भन्दै हुनुहुन्थ्यो तपाईँ?
के कुरा भन्न लागेको थिएँ मैले भुसुकै बिर्सेँ सर।
सम्झनुहोस् सम्झनुहोस्, के कुरा दिपकजी?
खोइ 1 लाख पटक सम्झिसकेँ, खोइ यादै आउँदैन बा।
ओहो, यो 1 लाखले मलाई याद आयो, मेरो 1 लाखको बन्डल हराइरहेछ दिपकजी, घाटो, बडा टेन्सन भइरहेछ यार।
सर सम्हालेर राख्नुपर्छ नि, एक एक लाख जस्तो कुरो।
अरे दिपकजी, म त यही ड्रवरमा राखेको, पैसा जुत्तामा राख्ने कुरा त भएन।
त्यो त हो सर, हो हो।
के गर्ने दिपकजी, 1 लाखको मेरो एक पेटी हराइरहेछ, एकदम टेन्सन भइरहेछ मलाई त। ओहो, तपाईँको जुत्ता त बडो राम्रो छ, कुन जुत्ता हो दिपकजी?
यो
दीपकजी, मलाई आज थाहा भयो पैसा ब्याङ्कमा होइन जुत्तामा राख्नु पर्छ। हेर्नुहोस्, जुत्तामा पैसा कति सुरक्षित छ।
झुक्केर पैसा कुल्चेछ। 25, 26।
अनि के गरे दीपक तिमीले यो?
तिमीले भने होइन बैंकहरू भटाभट डुब्दैछ पैसा निकाल भनेर, साँच्चैकै हो रहेछ, बैंकहरू डुब्दै रहेछन् पत्ता लाग्यो, त्यही भएर पैसा सबै झिकेर ल्याएको घरमा।
अनि अब सबै पैसा यही घरमै राख्ने हामी?
घरमै राख्ने त होइन के गर्ने? हेलो,
के छ दीपक भाइ? म विनोद दाई बोलेको।
अँ विनोद दाई नमस्ते, भन्नुहोस् न।
आज तपाईँ हाम्रो ब्याङ्कमा आउनुभएको थियो अरे, किन, के पर्यो त्यस्तो?
ए दाईको ब्याङ्कमा? वास्तवमा दाई त्यहाँबाट पैसा निकाल्न गएको दाई म, र मैले सबै पैसा ब्याङ्कबाट निकालेँ। दाई अब ब्याङ्कहरू डुब्दैछन् भनेपछि ब्याङ्कमा पैसा राख्नुभयो?
ए, कागले कान लग्यो भनेपछि आफ्नो कानमा छामेर कागलाई गुलेली हान्ने?
अँ, तपाईँ पो त्यो ब्याङ्कमा काम गर्नुहुन्छ, तपाईँलाई तलब आउँछ, अनि त ब्याङ्क डुब्ला होइन, यो कुरा साँचो होइन भनेर भनिहाल्नुहुन्छ नि। जागिर पकाउने कुरो नगर्नुहोस्, यहाँ पैसा डुब्यो भने को जिम्मेवारी?
ल ल भाइ, उसो भए जिउभरि पैसा बाँधेर आनन्दसँग सुत्नु।
पैसा जग्गामा लगानी गर्नु असाध्यै राम्रो। पैसा राखेर काम छैन दीपकजी। तपाईसँग भएको पैसाले राम्रो जग्गा किन्नु नै बुद्धिमानी हुन्छ। मैले एउटा राम्रो जग्गा देखेको छु, त्यसमा पैसा हाल्नुहोस्। 4 वर्षमा दोब्बर भएन भने मेरो काना धागो बाँधिदिनुहोस्। पहिला पहिला जग्गा भाउ के थियो, एक्कासी ह्वात्तै बढेन। आफूसँग जति पैसा छ छँदैछ, त्यसमा 8-10 लाख रुपियाँ ऋण लिएर राम्रो जग्गा किनिराख्नुहोस्।
त्यसो गरौँ क्या?
हुन्छ हुन्छ, किनौँ न त।
अब जाउँ त्यही गरौँ। हुन्छ है त, त्यसलाई गरेर त्यहाँ दिइहालौँ।
ओ दीपकजी, बैंकबाट सबै पैसा निकाल्नुभयो होइन त दीपकजी?
कसरी थाहा पाउनु तपाईँले?
नत्र तपाईँ यो जग्गा दलालीसँग किन हिँड्नुहुन्थ्यो? बैंकबाट पैसा निकालौँ, 8-10 लाख लोन मागौँ अनि जग्गामा पैसा हालौँ भन्यो होला होइन यसले?
तपाईँलाई त सबै कुरो थाहा छ बा, अचम्म।
कुरै छैन दीपकजी, मलाई त सबै कुरो थाहा हुन्छ।
संविधान कहिलेसम्ममा बन्छ त भूषणजी?
ठट्टा नगर्नुहोस् दीपकजी, लोन लिएर जग्गा किन्नु पटक्कै राम्रो होइन। लोन लिएर जग्गा किनेका मान्छेहरू मध्ये 8-10 जनाले त आत्महत्या गरिसके। मैले एकजना चिने मान्छेले लोन लिएर जग्गा किनेको थियो। लोन तिर्न नसक्ने, जग्गा बिक्री नहुने। त्यो तिर्न नसकेर त्यो पीडाले त्यसले त विष खाएर मर्यो नि।
दीपक, के भयो तिमीलाई? मैले त भनेकै थिएँ नि लोन लिएर जग्गा किन किन्नु पर्यो, तिम्रै गल्ती त हो नि यो।
दीपकजी,
सपनामा पनि मलाई नै दोष दिन्छ।
दीपकजी जाउँ न छिटो।
को तपाईँ? यस्तो बेला जग्गा किन्छु म? जानुहोस्।
अहिले के भयो मान्छेलाई?
ल ल ल जानुहोस्। यस्तो बेला जग्गा किन्छ पागल भन्ने क्या? हाम्रो अलिकति बुद्धि छैन कुरा गर्छ।
Good decision.
धन्यवाद है।
कहिले काहीँ सल्लाह लिनु पर्यो भने मलाई बोलाउनुहोस् क्या फोन गरेर, म राम्रो सल्लाह दिन्छु तपाईँलाई है त दीपकजी। ल।
ए हजुर नमस्कार।
नमस्कार।
थापा गाउँ कहाँनिर पर्छ होला हजुर?
थापा गाउँ? थापा गाउँ त कहाँ यता जान लाग्यो त, उतै हो नि थापा गाउँ।
बाटो बताइदिनुहोस् न हजुर।
ल म पनि थापा गाउँ जान लाग्यो, मसँगै आउनु नि त।
ल हिँड्नुहोस्, आउनुहोस्।
हस्,
तपाईँहरू थापा गाउँ यही हो, तपाईँहरूलाई कहाँ जानुपर्ने?
एकछिन है हजुर। ए घर नम्बर यही हो हजुर।
यो घर त फेरि मेरो घरसँगै हो त। ल ल आउनुहोस्, सँगै जानुहोस्। ल यो मेरो घर, तपाईँहरू जानुपर्ने घर चाहिँ उ त्यो
ए हजुर, दिपाजीको घर चाहिँ कुन होला हजुर?
दिपाजीको घर उ यो।
हजुर, दिपाजीको घर पनि यो अनि हजुरको घर पनि यो, कसरी हुन्छ हजुर?
श्रीमान श्रीमतीको छुट्टै छुट्टै हुन्छ त घर,
ए भनेपछि हजुर दिपाजीको श्रीमान।
दुःखका साथ हो भन्नुपर्छ।
एकचोटि हजुर दिपाजीलाई पनि भेटौँ न।
पहिला दिपालाई भेट्ने। आउनुहोस् आउनुहोस् आउनुहोस्। ल यो हो मेरो घर, अर्थात् दिपाको घर। बाहिर तपाईँहरू चाहिँ हो को?
अब वास्तवमा हजुरले किन ढाँट्नु, हामीहरू त चोर हौ सर। सोधेर चोरेको चोरी चोरी हुँदैन भन्ने सुनेका थियौँ, त्यही भएर आएको हजुर।
सर हजुर नडराए पनि हुन्छ सर, हामीले त्यस्तो साङ्घातिक हमला केही पनि गर्दैनौँ। हामीसँग छँदा पनि केही छैन, खालि एउटा यो पेस्तोल छ सर। यसमा 6वटा मात्रै गोली भएको हुनाले हामीले गोली बचाएर मात्रै पड्काउँछौँ। के गर्नु हजुर, महँगी यस्तो बढिया छ, गोली पनि छोइन सक्नु छ।
दिपा!
अब हजुर पुरै अनुसन्धान नगरिकन हजुरको घरमा आयौँ होला त हजुर। यति बेला हजुरको श्रीमती घरमा हुनुहुन्न, त्यसैले आफै गएर दराज खोले हुन्थ्यो कि हजुर। गरिब दुखीले अरू के नै भन्ने होला, यति कुरा त मानिदिनुहोस् हजुर। ए बन्दुक अलि माथि गर्नु। ल त हजुर, हामी जस्तो गरिब दुखीलाई सहयोग गर्नुभयो, हजुरलाई पनि भगवान्ले सहयोग गर्नु है हजुर।
अब चिया कफी खाउँ भनेर सोध्नु भएन, अब पछिल्लो पटक खाउँला हजुर। हस्।
फेरि फेरि भेटौँला नि हजुर है।
पुलिस!
पुलिसकोमा आउनुभयो, एकदम राम्रो काम गर्नुभयो। तर चोर समाउनुभन्दा अगाडि म तपाईँलाई एक दुईवटा प्रश्न गर्न चाहन्छु।
कस्तो प्रश्न?
चोर जसले तपाईँको पैसा चोर्यो त्यो व्यक्ति कुनै राजनीतिक पार्टीको मान्छे हो किन? हेर्नुहोस्, चोर, डाका, फटा, गुन्डा कुनै पार्टीको सदस्य हो भने हामी कहाँ आउने कष्ट नगर्नुहोस्। शक्तिशाली चोर परे पनि आफ्नै जागिर धरापमा पर्छ। हेर्नुहोस्, त्यस्ता चोर सापहरूलाई हामीले समाउन सक्दैनौँ।
अनि तपाईँ त्यत्रो 26-26 लाख चोर्ने चोर नसमात्ने?
आहा, 26-26 लाख रुपियाँ चोर्ने भनेपछि त्यो चोरको सम्बन्ध कुनै न कुनै राजनीतिक दलसँग हुनैपर्छ। हामीले समाउन मिल्ने भनेको सी ग्रेडका पाकेटमार, कुनै पनि दलमा नलागेका निष्पक्ष चोरहरू मात्रै हो।
तपाईँहरू त्यसलाई ल्याएर थुन्न नसक्ने भए यहाँ किन बस्नु भएको?
ए थुन्ने? ल थुन्ने, ल ल एकटा यता। साह्रै किचकिच गर्नुभयो, थुन्नै पर्ने भयो। ल भन ल थुन्दै।
नै। अब म यो पैसा कहाँ राखु त? हे भगवान, म पैसाको साहु चोरी हुनबाट बचाऊ। बरु तालचा खोली खोली कोहीसँग नबोली एकचोटि दिनको सुटुक्क चियाऊ।
हालखबर ठिकै छ।
नमस्कार नमस्कार।
ओहो सर नमस्ते। सर आज हाम्रो घरमा सर बस्नु न। अनि सर आज कसरी?
मैले सुने आज तपाईँको बर्थडे हो, मैले सोचे तपाईँलाई बर्थडे विश पनि गरौँ और तपाईँको हातको खाना खाएर पनि जाउँ।
ला आज त मेरो बर्थडे होइन नि।
कसले भन्यो तपाईँलाई आज मेरो बर्थडे होइन?
अच्छा तो ठीक है, खाना आज खाऊं, बर्थडे पछि विश करूंला।
भइहाल्छ नि सर, हजुरलाई खाना खुवाउन पाउँदाखेरि मलाई खुसी नै लाग्छ। म दीपकलाई पनि बोलाउँछु अनि सँगै बसेर खाना खाने है। Excuse me sir.
आज घरको खाना बच्यो, फाइदो फाइदो।
सर, मैले त भुसुकै बिर्सेछु। अनि मेरो गिफ्ट?
कुन गिफ्ट?
मेरो बर्थडे गिफ्ट।
तर तपाईको बर्थडे त आज होइन नि।
बर्थडे नभए पनि खाना त खाँदै हुनुहुन्छ नि सर। जब खाना खाँदै हुनुहुन्छ भने आज गिफ्ट दिनुस्, बर्थडे विस पछि गर्नु होला।
हाँ, तपाईँको आइडिया एकदम राम्रो छ। खाना आज खाँदैछु, गिफ्ट पनि तपाईँले आज दिन्छु, बर्थडे विश तपाईँले बादमा गर्छु। भन्नुहोस् त तपाईँले के गिफ्ट दिउँ?
सर, जे चलेको हुन्छ त्यो त गर्नै पर्यो नि। अब हेर्नुहोस् न, गिफ्टको कष्ट नगर्नु होला, क्या भने हुन्छ। अब सर जस्तो मान्छेले 2000 भन्दा कम त के दिनु होला र?
हाँ दीपाजी। ओहो दीपाजी, तपाईँ आज खाना नबनाउनुहोस्। आज त बिहिबार, मेरो बगलामुखीको व्रत हो। त्यसैले खाना पनि पछि, विश पनि पछि और गिफ्ट पनि पछि। सुन्नु न, दीपकजीलाई भेटु न।
हिँड्नुहोस् न।
यो हजारले यो हजारलाई मारा, तिमी करोडमा म त रोडमा।
दीपकजी, ओ दीपकजी। अरे दीपकजी, के भयो?
सर, मलाई अलि सन्चो भएन सर।
के भयो तपाईँलाई?
सरले सुन्नु भएको छ कि छैन, मलाई त्यो बेङ्कु भयो सर, बेङ्कु।
बेङ्कु? यो डेङ्गुको त सुनेको छु बिमारी, यो बेङ्कु के हो?
सर, यो बेङ्कु भनेको यो डेङ्गुको दाइ हो सर, एकदम खतरा सर।
ओ, तपाईँसँग एउटा कुरा थियो।
सर, म जसो तसो आज अफिस आउँछु सर, अनि त्यहीँ बसेर कुरा गरौँ न, हुँदैन सर?
ल, त म लाग्छु है।
हस्, हुन्छ हुन्छ।
हस् हजुर, म लाग्छु है।
हस् हस् हस्।
हस्।
के भएर तिमीले यसरी घरमा आएको मान्छेलाई सरासर यहाँ बेडरुममा ल्याउँछन्? यत्रो पैसा देख्यो भने
किन राख त घरमा?
घरमा नराखे कहाँ राख्ने त? तिम्रो बाउको घरमा?
के
अरू मलाई थाहा छैन। ल, यो पैसा सबै मिलाएर दराजमा राख है, राम्रोसँग ताल चलाउनु ढोकामा कोही भेट्न आयो भने सरासर भित्र नल्याउने है।
ल ल, जाना छ मैले पनि।
हस्।
ल जा।
ए भाइ, भलिबल खेल्ने?
नखेल्ने।
नखेल्ने भए किन उफ्रिरहेको त यहाँ? यता यहाँ के हेरे यहाँ?
घर हेरे।
मेरो घर किन हेरे?
तपाईँको घर हेर्न के पैसा लाग्छ? हामीले यसो घर हेर्न नआउने, घरको फुर्ती लागेको।
किन हेरे यो घर? यो सारा मान्छेले हेर्ने यो व्हाइट हाउस हो यो कि बिन लादेन मारे घर यो?
होइन।
अनि च्याइ च्याइकन किन हेरे?
के तालको मान्छे रहेछ?
तालको मान्छे हुँदैन, माछा हुन्छ। माछा आजकल खान हुँदैन पनि, अनेक चिज हाले हुन्छ रे। ल जाने, अब आइन्दा आउने, पुलुक्क हेर्ने जाने, अडेर हेरिराख्ने भए सिंहदरबार हेर्न जाने। कुरो बुझ्या हो? मान्छे घरमा के के हुन्छ आएको छ के अरे?
ओहो, त्यस्तो के छ तपाईँको घरमा?
26 26।
26? के 26 दाइ?
26 थरी चिज छ भाइ। यो कुरा छोडिदिउँ, यहाँ तपाईँ सिधा जाने है। एउटा सल्लाह दिउँ।
के सल्लाह?
घन्टा घर हेर्नुहोस्, धरहरा हेर्नुहोस्, अर्का घर किन हेर्नु है? ल सिधा मजाले।
मेरो पछाडि को को लागेका छन् सब थाहा छ मलाई। 2-4 दिन शान्त त होस्, सबलाई ठिक पार्छु। प्रेम राम हो मेरो नाम। पुलिसले के गर्छ मलाई? ए ला प्रेम दाई।
नमस्ते। सैसा बस्नुहोस्। के छ सैसा अहिले?
ठिक छ प्रेमराम दादा, हजुरको कृपाले मैले जागिर खाइरहेको छु।
मलाई केही खतरा त छैन नि अहिले?
अब माथिदेखि तलसम्म जम्मै हजुरका मान्छे छन्, हजुरलाई के खतरा? दुई चार दिन हजुरले बाहिर ननिस्केकै राम्रो, विपक्षीले देखे भने गाह्रो पार्ला नि हजुर।
मलाई कसैले देख्दैन, देखिहाल्यो भने पनि त्यसको आँखा आँखा रहँदैन, साँचो राख्ने खड्का हुन्छ। ल यसो दाम सामको समस्या पर्यो भने मलाई सम्झिनु।
हस् दादा। जय नेपाल सर।
सही साहब, त्यो प्रेमराम भन्ने दादालाई जसरी पनि समाउनु पर्यो, एकदम दबाब आयो, जसरी पनि पत्ता लगाउनुहोस् कहाँ छ त्यो।
उहाँलाई समाउनु एकदम राम्रो, बरु हजुरले पनि समाए हुन्छ नि।
तपाईँले भन्न खोजेको के हो?
केही होइन सर, उहाँलाई समातो भने राम्रो हुन्छ, हाम्रो प्रमोसन हुन्छ भनेर नि सर।
यस्तो गुन्डा समाज बिगार्ने दादालाई जेलमा हाल्नै पर्छ, बुझ्नुभयो?
हो सर, तर छिमेकी मुलुकतिर पस्यो भन्ने हल्ला छ नि त त्यो प्रेमराम भन्ने गुन्डा त।
सही।
कस्तो गाह्रो है
मान्छेले म त्यही एउटा पेस्तोल हो।
ब्यागमा होइन, जुत्तामा कति सुरक्षित।
हाम्रो राजालाई दृष्टि सब हात।
नभए होइन, तिम्रो बुढा अहिले